संस्थाको पनि एउटा बाना आफैले पनि यो सक्रिय हिसाबले यो कामहरू गरिरहेको अवस्थामा र उहाँहरूले पनि अब यसरी समुदायसँग मिलेर काम गरिरहेको संस्थाहरूलाई पनि उहाँहरूले यसरी सँगै लिएर गइरहेको अवस्थामा चाहिँ यो गर्न सकिन्छ भनेर सम्भवतः यसरी एउटा सामुदायिक विशुद्ध एउटा समाजको लागि भनेर खुलेको यो संस्थासँग भएको सम्झौता सम्भवतः मलाई लाग्छ पहिलो संस्था हो। र यसले बानालाई पनि एउटा खालको हामी राष्ट्रिय सवालमा भनौँ अथवा राष्ट्रले एउटा चाडपर्व मनाउने सवालमा हामी बाना हिजो पनि थियो र आज पनि छ भन्ने कुराले यसले स्थापित गर्छ भन्ने मलाई लागेको छ। र पर्यटन आफैमा पनि एउटा नेपालको एउटा मुख्य आय स्रोत हो भन्ने गरिरहेको छ र हामी त्यसमा पनि लागिरहेछौँ। धेरै कुराहरू छ, धेरैवटा सम्भावनाहरू छ। हामीले भोलि हाम्रो बच्चाहरूलाई देश चिनाउने कुराहरू छ, हिमालदेखि हरेक कुराहरू देखाउने सिकाउने कुराहरू छ र यो सम्झौताले राम्रो दिशा दिन्छ भन्ने मलाई लागेर नै मैले यसको लागि चाहिँ एउटा मैले भूमिका खेलेँ र आज यो सम्झौता एउटा हस्ताक्षर हुँदैछ र मलाई खुसी लागेको छ र यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मित्र विनोदजी लगायत सबैलाई म नेपाल भ्रमण वर्ष 2020 को सचिवालयको तर्फबाट र मेरो तर्फबाट म हार्दिक नमस्कार भन्न चाहन्छु। आजको यस कार्यक्रम हामी अमेरिकामा नेपाल भ्रमण वर्षको प्रवर्धन गर्ने सवालमा धेरै कार्यक्रमहरूमध्येको एउटा कार्यक्रम छोटो समयमा यो बनेको कार्यक्रम हो र खास गरिकन आजको यो कार्यक्रम भनेको Baltimore Association of Nepalese in America BANA है, यसलाई हामीले खास गरिकन नेपाल भ्रमण वर्षको प्रवर्धन गर्नको लागि, प्रचार प्रसार गर्नको लागि बाल्टिमोर स्टेट र यसको वरिपरि नेपाल भ्रमण वर्षलाई अझ बढी प्रभावकारी ढङ्गले प्रचार प्रसार गरेर बढीभन्दा बढी यो क्षेत्रको अमेरिकन साथीहरू र विदेशमा रहेका नेपाली साथीहरू, यो क्षेत्रमा भएका नेपाली साथीहरूलाई नेपाल भ्रमण वर्षको सन्दर्भमा नेपालमा भ्रमण गर्नको लागि अलि बढी उत्प्रेरित गर्न सकोस्, प्रचार प्रसार अलि राम्रो होस् र त्यसको कारणले गर्दाखेरि नेपाल भ्रमण वर्ष 2020 ले राखेको लक्ष्य 20 लाख पर्यटक पुर्याउने जुन लक्ष्य छ त्यसलाई पनि एउटा सहयोग मिलोस् भन्ने हिसाबले हामीले यो खास गरिकन बानासँग हामीले नन कमर्सियल एग्रिमेन्ट, यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भनेर हामीले गर्दैछौँ। त्यो चाहिँ आज हामीले हस्ताक्षर गरेर एकअर्कामा दुईवटा संस्थाको बिचमा हामी साटासाट गर्नेछौँ र नेपाल सरकारले घोषणा गरेको यो राष्ट्रिय अभियान हो र यसलाई सबै नेपालीहरूले आफ्नो ठाउँबाट साथ दिनुपर्छ। त्यसको लागि पनि हामीले बाना जस्तो सङ्घ संस्थाहरूसँग हामीले यस्तो खालको चाहिँ आपसी समझदारी पत्रमा हस्ताक्षर गरेका छौँ। यो चाहिँ प्रमोसनको लागि हो, खास गरिकन नेपाल भ्रमण वर्षलाई प्रवर्धन गर्नको लागि प्रवर्धन साझेदारको रूपमा, प्रचार प्रसार गर्ने एउटा साझेदारको रूपमा चाहिँ हामीले चाहिँ यसरी सहकार्य साझेदारी हामीले गर्दै आएका छौँ र यो मलाई लाग्छ यो आजको यस कार्यक्रम, यो एमओयुमा हस्ताक्षर गर्ने कार्यक्रम पछाडि बानाले पनि आफ्नो एउटा जिम्मेवार भूमिका महसुस गर्नेछ। नेपाल भ्रमण वर्षको प्रवर्धन गर्न, प्रचार प्रसार गर्न र बढीभन्दा बढी विदेशी पर्यटकहरूलाई नेपाल भित्राउने या विदेशमा बसेका गैर आवासीय नेपालीहरूलाई आफ्नो देश घुम्न जानको लागि उत्प्रेरणा जगाउने काममा चाहिँ आफूलाई अझ बढी जिम्मेवार ढङ्गले चाहिँ लाग्नेछ भनेर हामीले आशा गरेका छौँ। यहाँहरूको सहयोग, तत्त ठाउँमा रहेका नेपालीहरूको यस्ता खालका सङ्घ संस्थाहरूको सहयोगले नेपाल भ्रमण वर्ष सफल हुने कुरामा दुई मत छैन, शङ्का छैन। त्यस कारणले यहाँहरूको सहयोग र योगदान को नेपाल भ्रमण वर्षले पक्कै पनि हामी सराहना गर्नेछौँ, कदर गर्नेछौँ र आजको यो हस्ताक्षर कार्यक्रमले मात्रै होइन, यस पछाडि हुने तपाईँहरूको गतिविधिहरू, भर्खरै निवर्तमान अध्यक्षज्यूले उठाएका कुराहरू, यहाँ अब नेपाली नयाँ वर्षमा गर्ने कार्यक्रमहरूको सन्दर्भको सवालको कुराहरूमा हामी सचिवालयको तर्फबाट यहाँहरूलाई हामीले सहकार्य गर्ने कुराहरूमा या प्रचारका सामग्रीहरू उपलब्ध गराउने कुराहरूमा हामीले के के गर्न सक्छौँ त्यसमा सचिवालय त्योप्रति हामी संवेदनशील छौँ र प्रतिबद्धता पनि हामी व्यक्त गर्न चाहन्छौँ। र यहाँहरूसँगको हाम्रो आशा भनेको चाहिँ कमसेकम नेपाल भ्रमण वर्षको अवधिभरि यहाँहरूले दत्तचित्त भएर कमसेकम नेपाल हाम्रो हो भन्ने हिसाबले जुन ढङ्गले यहाँहरूले बाल्टिमोरमा त स्लोगनै पनि यहाँहरूले राख्नुभएको छ, आफू पनि जाउँ र अरूलाई पनि पठाउँ भनेर, त्योलाई अझ बढी प्रचार प्रसार गर्ने, तपाईँहरूको भएको स्रोत साधनहरूलाई पनि नेपालको पर्यटन विकासको लागि अलिकति बढी तपाईँहरूले प्रयोग गर्न सक्नुभयो भने पक्कै पनि नेपालमा रहेका नेपालीहरूभन्दा यहाँ रहेका नेपालीहरूको हरेक दृष्टिकोणले अलिकति स्रोतको, खास गरी स्रोतको दृष्टिकोणले हेर्ने हो भने अलिकति सक्षम छन् र त्यो सक्षमतालाई नेपालको पर्यटन विकासको लागि अलिकति तपाईँहरूले खर्चिदिनु भयो भने तपाईँहरूको यो संयन्त्र, तपाईँहरूको यो सञ्जाल, तपाईँहरूको यो संस्थाको चाहिँ क्षमतालाई कमसेकम बाल्टिमोर र बाल्टिमोर वरिपरिका क्षेत्रहरू, खास गरी म्यारील्यान्ड यो स्टेटभित्रका क्षेत्रहरूभित्र र यसको वरिपरिका क्षेत्रहरूमा तपाईँहरूले अलिकति बढी खर्चिदिनु भयो भने, समायोजन गरिदिनु भयो भने, त्यो संयन्त्रलाई विकास गरिदिनु भयो, त्यो सञ्जाललाई विकास गरिदिनु भयो भने पक्कै पनि अहिले भइरहेको पर्यटनको चाहिँ भ्रमणको सन्दर्भमा अलिकति थप टेवा पुग्छ होइन। दुईजना भयो भने बढ्छ, चारजना भयो भने बढ्छ। तपाईँहरू कमसेकम बिदा मनाउनको लागि तपाईँहरू आफै पनि गइदिनु भयो भने त्यसले अर्को सकारात्मक सन्देश दिन्छ। यहाँ भएका स्कुल कलेजहरू, यहाँ युनिभर्सिटीहरू, विश्वविद्यालयहरूमा तपाईँहरूले कमसेकम आफ्नो कार्यक्रमहरूलाई त्यहाँसम्म पुर्याउनु भयो भने, कहिलेकाहीँ हामी त छोटो समयको लागि आएको हुन्छौँ र यो छोटो समय सबै ठाउँमा हामीले नेपालको प्रचार प्रसारको लागि समय पनि मिलाउन गाह्रो हुन्छ। त्यस कारण तपाईँहरू यहाँ बसिरहने नेपालीहरू भनेको साँच्चै भन्ने हो भने हरेक नेपालीहरू नेपालको लागि स्थायी राजदूतको रूपमा तपाईँहरू यहाँ बस्नुभएको छ। तपाईँहरू काम मात्रै गर्नुभएको छैन, नेपाल चिनाउनुको लागि तपाईँहरू एउटा स्थायी राजदूतको रूपमा तपाईँहरू यहाँ क्रियाशील रहनु भएको छ र त्यो तपाईँहरूको त्यो क्षमतालाई अझ बढी नेपालको लागि प्रयोग गरिदिनुहोस् भन्ने हामी चाहना राख्छौँ, हामी आग्रह गर्दछौँ। त्यस कारणले आगामी दिनमा नेपाल भ्रमण वर्ष मात्रै होइन, हामीले भनेका छौँ यो 2020लाई मात्रै हामीले नेपाल भ्रमण वर्ष भनिरहेका छैनौँ। हामीले Visit Nepal year 2020 and beyond भनेका छौँ। त्यस कारणले त्यो भनेको हामी अर्को 10 वर्षसम्म नेपाल भ्रमण वर्षको यो कथालाई गरिरहनुपर्छ। कुनै न कुनै थिमेटिक हेड क्रिएट गरेर कहिले साहसिक पर्यटक एडभेन्चर टुरिज्मको कुरा होला, कहिले चाहिँ हामी हेल्थ टुरिज्मको कुरा गरौँला, कहिलेकाहीँ हामी एडभेन्चर स्पोर्ट्सको कुरा गरौँला, कहिलेकाहीँ हामी एग्रो टुरिज्मको कुरा गरौँला र यसरी हरेक वर्ष कुनै न कुनै एउटा विषयमा हामीले नेपाल भ्रमण वर्षको चर्चा गर्न सक्यौँ। कहिलेकाहीँ पूर्वाधार विकासकै कुरा होला कुनै वर्ष र अन्ततोगत्वा हामीले दिगो पर्यटनको विकासको लागि हामी लक्ष्य केन्द्रित भएर 2030सम्म यो नेपाल भ्रमण वर्षलाई मनाउन सक्ने अवस्था रह्यो भने यसले पक्कै पनि पर्यटनको माध्यमबाट नेपालको समृद्धि सम्भव छ, आर्थिक रूपान्तरण सम्भव छ भनेर हामी सन्देश दिन सक्छौँ। भलै हामीलाई केही समय लाग्ला, देशको यो अवस्थितिलाई सुधार गर्नलाई केही समय लाग्ला, तर हामी कमसेकम सकारात्मक बन्न सक्यौँ र देशलाई अलिकति हामीले माया गरिदिन सक्यौँ भने नेपाल पनि भोलिको दिनमा तपाईँहरू बसेको यो म्यारील्यान्ड राज्य जस्तै या तपाईँहरू बसेको यो देश अमेरिका जस्तै एउटा समृद्ध देशको रूपमा चाहिँ विकास हुनसक्छ। यहाँहरूको त्यसको लागि यहाँहरूको पनि सहयोग र यहाँहरूको सक्रियताको खाँचो छ र यसलाई यो आजको यो सम्झौता हस्ताक्षर पछाडि त्यसले अझै घनीभूत रूपमा यसको चाहिँ चर्चा परिचर्चा गर्ने, त्यसको चाहिँ अलिकति बृहत्तर रूपमा छलफल गर्ने मौका पक्कै पनि मिल्नेछ र यसैको आधारमा हामी भोलिको दिनमा नेपाल भ्रमण वर्षको यो अभियानलाई लक्ष्यसहित सफल बनाउनको लागि, लक्ष्य हासिलसहित सफल बनाउनको लागि हामी दत्तचित्त भएर लाग्न सक्छौँ भन्ने कुरा राख्दै यहाँहरूसँगको यो सहकार्यले सफलता प्राप्त गर्न सकौँ। यहाँहरू सबैलाई म नेपाल भ्रमण वर्ष सचिवालयको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै मेरो भनाइहरूलाई म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
बानाका निवर्तमान अध्यक्ष अनुसुईया वन्तज्यू, र आजको यस जुन कार्यक्रमलाई एउटा यो आदान प्रदान कार्यक्रमलाई एकदम भित्रै हृदयदेखि नै एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका पर्यटक व्यवसायी अथवा साथी विनोद अधिकारीज्यू र बानाका सल्लाहकारज्यू, बानाका सम्पूर्ण साथीहरू र पर्वत समाजबाट आउनुभएका पर्वत समाजका अध्यक्षज्यू र आजको यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिरहनुभएका पत्रकार डिसी नेपालका पत्रकार सन्देश खड्काज्यू र यी नेप्लिजका पत्रकार वरिष्ठ पत्रकार विश्व थापाज्यू र सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र बाल्टिमोर एसोसिएसन नेप्लिज अमेरिका तर्फबाट यहाँ स्वागत पनि गर्छु र यहाँहरू आइदिनु भएकोमा म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। किन हामी छोटो समयमा हिजो बेलुका राति 11-12 बजेको कुरा हो, हामी बच्चु नारायण श्रेष्ठज्यूसँग हामीले कुरा गरेका थियौँ। उहाँले हुन्छ हामी यो एरिया डिएमबी एरियाको सक्रिय संस्थाको रूपमा हामीले बाना लिएका छौँ। तपाईँहरूले भिजिट नेपालको प्रचार प्रसार तपाईँहरू आधिकारिक सदस्य नभए पनि आधिकारिक रूपमा हामीले मान्यता नदिँदा पनि तपाईँहरूले गरिसक्नु भएको छ। अब तपाईँलाई आधिकारिक रूपमै अधिकार दिन्छौँ। आधिकारिक रूपमा अधिकार भन्नाले पोस्टर, पम्पलेट, लोगो, विभिन्न सामग्रीहरू जति सक्नुहुन्छ उहाँहरूले दिनुहुन्छ र केही सामग्री हामी पनि उपलब्ध गराउँछौँ यहीँ अमेरिकामै निर्माण गरेर। यसैले गर्दा भिजिट नेपालको प्रचार प्रसार हुँदै गर्नलाई सजिलो हुन्छ। भिजिट नेपालको प्रचार प्रसारले हामी नेपालीलाई भन्दा पनि विदेशीलाई फोकस गरिरहेका छौँ, यहाँ अमेरिकनहरूलाई फोकस गरिरहेका छौँ। अघिल्लो हामी 2019 जुन 30मा हामीले पिकनिक, विशाल पिकनिक गरेका छौँ, त्यसमा चाहिँ लगभग 1000 पिपलभन्दा बढीको हाम्रो सङ्ख्या भएको थियो। त्यस्तै त्यति बेला पनि हामीले भिजिट नेपालको सुरुवात गरेका हौँ। सायद त्यसपछि हामी स्ट्रिट फेस्टिभल गऱ्यौँ।
त्यसपछि हामीले विभिन्न तिजका कार्यक्रम, विभिन्न विशाल विशाल कार्यक्रम गरिरहेका छौँ। सबै कार्यक्रममा हामीले बानाको प्रोग्राममा भिजिट नेपालको लोगो राख्ने, भिजिट नेपालको प्रचार प्रसार गर्ने र नेपाली मात्रै नभई यहाँ अमेरिकनलाई पनि हामीले ल्याएर हाम्रो प्रोग्राममा सामेल गरेका छौँ। देख्न सक्नुहुन्छ हजुरहरूले भिडियोमा पनि भिजिट नेपाल स्ट्रिट फेस्टिभलमा भिजिट नेपालको प्रचार प्रसार नै मेन महत्त्वपूर्ण भूमिका महत्त्वपूर्ण रूपमा लिएका थियौँ। त्यसको कारणले हामीसँग 2 दर्जनभन्दा बढी एकदम यहाँ विभिन्न तहमा रहनुभएका, जस्तै स्टेटमा, काउन्ट्रीमा रहनुभएका के अरे यहाँका कर्मचारीहरू र यहाँका सेनेटरहरू र विभिन्न व्यक्तिहरू आउनुभएको थियो। त्यसले गर्दा भिजिट नेपालको प्रचार प्रसार अहिले अमेरिकामा एकदमै र मेरील्यान्ड एरियामा मात्रै नभइकन डिएमभी एरियामा हामीले महत्त्वपूर्ण भूमिका खेलेको हुनाले सायद के अमेरिकनहरूलाई पनि बाना भनेपछि उनीहरू भिजिट नेपाल पनि सम्झने गरेको देखेको छु। र केही पर्यटकहरू र विदेशीहरू नेपाल जाने कुरा पनि हामीलाई थाहा भएको छ। र जस्तै त्यसको लागि महत्त्वपूर्ण हाम्रो यो एमइसीमा पनि हामीले सहकार्य गरेका थियौँ र महावाणिज्य कार्यालयले पनि हामीलाई सहयोग गरेको थियो। यस्तै र यहाँ भएका विभिन्न सङ्घ संस्थाहरूमा सहकार्य गरेर हामीले भिजिट नेपालको प्रचार प्रसार गरेका छौँ। यसले हामीलाई अवश्य नै लाग्छ। हामीलाई यहाँ अमेरिकामा हामीलाई देखाउन भन्दा पनि हामी नेपाललाई केही गर्ने भन्ने उद्देश्यले गरिरहेका छौँ। सायद त्यसले गर्दा नेपालको केही आर्थिक रूपमा नेपाल मजबुत होस् भन्ने हाम्रो चाहना हुन्छ। हामी यहाँ भए पनि हाम्रो मन नेपालमा छ, हाम्रो भौतिक मात्रै यहाँ छ, तर हामी जहिले पनि नेपालकै चिन्ता गरिरहेका छौँ। हामी सायद 24 घन्टामा 8 घन्टा यहाँ हुन्छौँ भने हामी बाँकी रहेको घन्टा हामी कहाँ फुर्सद हुने बित्तिकै हामी नेपालकै चिन्ता गरिरहन्छौँ, नेपालमै कुरा गरिरहेका हुन्छौँ। यसले लाग्छ। र अहिले जुन आज एउटा खुसीको कुरा, जुन यहाँले एउटा एमओयुमा जुन सम्झौता गर्ने मौका मिल्यो, सदस्य सचिव आफै आएर यहाँको वस्तुस्थिति बारेमा बुझ्नुभयो र यसलाई यस एमओयु सम्झौता गर्नाले हामीलाई एउटा आधिकारिक रूपमै एउटा हामी यो भिजिट नेपालको एकदमै हामी लागेर बढीभन्दा बढी पर्यटकलाई पठाउने र बढीभन्दा बढी प्रचार प्रसार गर्ने लागेको हामीलाई एउटा खुसीको अनुभव भइरहेको छ। यसलाई यस्तो अनुभव दिलाइदिनु भने एकदम एक मात्र निडर र आफ्नो एउटा धारणा पनि मैले निडर रूपमा जहाँसुकै राखिरहेको देखेको छु। सदस्य सचिवलाई म मेरो व्यक्तिगत तर्फबाट र Baltimore Association of Nepalese America तर्फबाट म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु र यसलाई सहयोग गर्ने हाम्रो विनोद अधिकारीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रम जुन एउटा ऐतिहासिक कार्यक्रम भयो, यसलाई प्रत्यक्ष प्रसारण गरिरहनुभएका पत्रकार मित्रलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको यस कार्यक्रममा आउनुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै खुसीको धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको कार्यक्रम अन्त भएको घोषणा गर्दछु।